रातमा लाग्ने जुन, सारङ्गीको र्याइर्याइ मिठो बाँसुरीको धुन, सारङ्गीको र्याइर्याइ मिठो बाँसुरीको धुन। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना कलाकारसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज अतिथिको रूपमा हामीसँग हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, सङ्गीतकार, कुशल सारङ्गी वादक हेमन्त कान्छा रसाइली। आज उहाँसँग साङ्गीतिक संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आहा, यो मिठो सारङ्गीको धुनसँगै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुरसागरमा। स्वागत छ।
धन्यवाद सर। नेपाल टेलिभिजन हेरेर बस्नुहुने समस्त मेरा प्यारो भगवान रूपी दर्शक महानुभावहरूमा म हेमन्त कान्छा रसाइलीको नमस्कार र प्रिय सर राजेश सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली साङ्गीतिक क्षेत्रमा, विशेष गरी लोकगीत सङ्गीतको क्षेत्रमा हेमन्त कान्छा रसाइलीको जुन खालको एउटा लोकप्रियता छ, जुन खालको उचाइ हासिल गर्नुभएको छ, बालापनको पनि गीत गाउनुभएको छ, त्यो पुरानो बालापनतर्फ फर्क्यौँ न, अलिकति पुरानो परिचयलाई कोट्याउन।
मेरो घर म्याग्दी जिल्ला मालिका गाउँपालिका 4 चिउरीबोट मट्ठा डाँडामा जन्म भएको। बुबा सबहादुर रसाइली, मुमा तुलसरा रसाइलीको कोखबाट म कान्छो सुपुत्रको रूपमा जन्मिएको हुँ। मेरो बाल्यकाल केही समय म्याग्दीमा बित्यो। केही पढान लेखानहरू पनि म्याग्दीमै गरेँ। त्यसपछि काठमाडौँ झरेँ। पढाइको सिलसिला भनौँ, घरायसी सिलसिला भनौँ, मेरो वासस्थान चाहिँ काठमाडौँ रह्यो। 2054 सालमा होला म काठमाडौँ छिरेको। त्यसपछि मेरो केही पठन पाठन काठमाडौँमा रह्यो र काठमाडौँमा रहँदै गर्दाखेरि म सारङ्गीसँग जोडिएँ, गीत सङ्गीतसँग जोडिएँ।
यहाँले गाउनुभएको एउटा गीत छ, बालापनलाई समेटेर गाउनुभएको छ। सायद त्यो खालको बालापन जो जतिले बिताउनु भयो, त्यस्तो खालको बालापन जसको भयो, उहाँले त्यही कालखण्ड, त्यही परिवेशलाई सम्झिनुहुन्छ, सम्झाइदिन्छ यो गीतले। अहिले ती बालापन कहाँ गए, अत्यन्त लोकप्रिय पनि भयो यो गीत। यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न।
बाल्यकाल हाम्रो अलिकति गरिबी भनौँ, अलिकति आर्थिक अवस्थाले परिपक्व नभएर, परिपुक्त नभएर हामी अलि दूरदराज ठाउँमा जन्मिएको व्यक्ति, त्यो ठाउँको एक खालको गरिबी भनौँ, त्यो अभाव भनौँ, त्यो ठाउँको रहनसहन भनौँ, त्यसलाई उजागर गरेर बाल्यकालको एउटा गीत चाहिँ लेखेको हुँ मैले। दर्शक श्रोताहरूले अत्यन्तै रुचाइदिनु पनि भयो।
यो मिठो गीत पनि हामी आम दर्शकको लागि सारङ्गीसँगै यहाँको सुमधुर आवाजमा सुनाउन चाहन्छौँ।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोइया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोइया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, देश बनाउँछु भन्थे, परदेशी पो भए।
आहा, साह्रै मिठो गीत, धन्यवाद यहाँलाई। हेमन्त कान्छा रसाइलीको निकै ठुलो त्याग, तपस्या, सङ्घर्ष, निकै ठुलो कठिनपूर्ण घुम्ती मोड पार गर्दै आजको यो सफलता हासिल भएको हो भनेर मैले भने यहाँलाई कस्तो लाग्छ?
तपाईँको नजरले देख्दाखेरि सायद त्यो देख्दा राम्रो हो, तपाईँको नजर राम्रो हो। र मैले गर्न पर्ने, मैले गीत सङ्गीतमा अझै सेवा गर्नुपर्ने धेरै छ। म अझै धेरै खुड्केलाहरू पार गर्नु बाँकी नै छन्। मैले त भर्खर सुरु गर्दैछु गीत सङ्गीतको यो पाइलाहरू। त्यस्तो सफलता मैले पाएको अनुभूति मलाई लाग्दैन। म त केवल एउटा गीत सङ्गीतको सिपाही नै हुँ, लडिरहेको छु, लड्नु अझै धेरै बाँकी छ। त्यो कारणले सफलता कतिखेर मिल्छ, सफलताको शिखर कस्तो हुन्छ, मैले त्यो अनुभव गर्न पाएको छैन।
अझै सङ्घर्षको मैदानमै हुनुहुन्छ।
हजुर, एकदम।
सबैजसो गीतहरू मौलिकतामा टेकेर ती मौलिक शब्दावलीहरू गीतमा समेट्ने प्रयास गर्नुहुन्छ, लय त्यस्तै खालको छ। यहाँको एउटा लोकप्रिय गीत छ किन होला खै। यो गीतको विषयमा थप केही बताउँदै एक टुक्का आम दर्शकको लागि र हाम्रो लागि पनि सुनाइदिनुहोस् न।
यो गीत एउटा प्रेमिल गीत हो, बिछोड भएको गीत हो। किन होला खै माया प्रीति लगाउने हैन, लिन हो कि दिन होला खै भनेर आदरणीय वरिष्ठ सर्जक, सङ्गीतकार, रचनाकार राजकुमार बगरज्यू, उहाँको यो अब्बल सिर्जना हो र सोही गीतलाई चाहिँ मैले एरेन्जमेन्ट गरेर मेरो आवाज भर्ने एउटा सुवर्ण अवसर मिलेको गीत हो।
एक टुक्का सुनौ न आम दर्शकको लागि।
पक्कै त्यो गीत चाहिँ कसैले माया बसाउने फुल हुने, कसैले माया आँसुको मूल हुने, अत्यन्तै सुन्दर रचना गर्नुभएको छ दाइले। दाइलाई हार्दिक सम्मान व्यक्त गर्दै म चाहिँ किन होला खै, यो कर्खा गीत पनि हो।
कर्खा भनेको?
कर्खा भनेको मैले त्यसरी नजिकबाट कर्खालाई चाहिँ नि बुझेर गाएको छैन। एक समयको कालखण्डमा गन्धर्व दाजुहरूले सारङ्गीसँग चाहिँ नि सारङ्गीको लवाजमा विभिन्न घटनाहरू र विभिन्न टुक्काहरूलाई जोडेर भट्याएर गाउने एउटा गीतलाई चाहिँ नि भट्याएर चाहिँ नि सारङ्गीको चाहिँ नि एउटा मेलो, एउटा जुन लयमा गाउने एउटा छुट्टै खालको एउटा लयलाई चाहिँ नि कर्खा भनिँदो रहेछ। अझै म त्यसको चाहिँ खोजीमा छु, त्यसको चाहिँ नि
गहिराइमा पुग्ने प्रयासमा हुनुहुन्छ।
गहिराइमा प्रयासमा छु। तर मैले चाहिँ अहिले चाहिँ नि यो भट्याउने नभई म एउटा चाहिँ नि टुक्का मात्रै गाउन चाहन्छु है।
एक टुक्का। हस् हस्।
कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला खोइ।
कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला खै, किन होला खै, किन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, किन होला खै, किन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै। Thank you very much.
हुन त आफैमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। विगतका दिनमा मादल बजाउनुहुन्थ्यो, मादलको अत्यन्त पारखी हुनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो। अब गाउन त यहाँ आफैमा सुमधुर आवाजको धनी भन्नै परेन। हुँदाहुँदा पछिल्लो समयमा एरेन्ज गर्ने विधामा पनि यहाँ पोख्त भइसक्नु भएको छ। धेरै गीतहरू यहाँका एरेन्जमेन्टमा पनि बजारमा आएका छन्। तर व्यावसायिक हिसाबले यो सारङ्गीलाई मूल आधार बनाएर अगाडि बढ्नु भएको छ। बहुविधामा पोख्त एउटा कलाकार हेमन्त कान्छा रसाइली यो सारङ्गीसँग यसरी गहिरो प्रेम बस्न थालेको, यो साइनो गाँस्दै अगाडि बढेको कति भयो, कसरी यो तारतम्य मिल्यो, अलिकति थोरै सम्झेर बताइदिनुहोस् न।
मैले देख्ने दोहोरी साँझहरूमा मैले खासै सारङ्गी वादन पनि गरिनँ। म भित्र बजाउँथेँ, बाहिर चाहिँ नि अब त्यसरी चाहिँ नि कुनै पनि ठाउँमा चाहिँ म खुलेर बजाउन गएको थिएन। केवल मादल बजाउने, गीत गाउने, हार्मोनियम बजाउने, केवल ती चिजहरू चाहिँ गर्थेँ। अनि मलाई सारङ्गी यस्तो दिलमा गढ्यो, जुन त्यो सारङ्गीले हरेक मेरो मानस पटलमा हैन आफ्नो चाहिने सारङ्गीको धुनले मनमोहित बनाएपछि, लालयित बनाएपछि म प्रस्फुटन हुनुपर्छ, मैले सारङ्गी बजाएर सबैलाई सुनाउनुपर्छ, मैले सारङ्गी बजाएर देखाउनुपर्छ भन्ने एउटा चाहिँ नि आत्मबल एउटा चाहिँ नि। हुन त मेरो बाजे पुर्खाले कसैले सारङ्गी बजाउनु भएको थिएन। मलाई चाहिँ त्यो ऊर्जागरण आयो मनमा। जब ऊर्जागरण आएपछि अनि सारङ्गी वादनप्रति अलिकति लगाव बढ्यो। लगाव बढ्दै जाँदाखेरि सारङ्गी चाहिँ मैले 58 सालतिरै किनेको थिएँ, तर भित्रभित्र बजाउँथेँ। 63 सालमा मैले काँचो सुन्तला गीत निकालेको थिएँ, त्यो गीत पनि रिरेकर्डिङ थियो।
नटिप्दै सामेको चाला टिपेको चाल,
हजुर हजुर, टिपेको साला। त्यो गीतलाई चाहिँ सारङ्गी वादन चाहिँ म आफैले गरेको थिएँ स्टुडियोमा।
त्यति बेला
हजुर हजुर। अनि त्यसपछि म ब्याक भएँ। त्यसपछि मलाई चाहिँ नि त्यो बजाउने त्यस्तो ऊ भएन, गीतमै बजाउनु पर्छ भन्ने मेरो मनसाय भएन। केवल मेरो आफ्नो लागि म बजाउँछु भन्दै जाँदाखेरि मेबी 2069, 68, 69को बिचमा आदरणीय स्वर्गीय जङ्गबहादुर गन्धर्व मेरो एकदम सम्माननीय व्यक्ति हुनुहुन्छ। उहाँको सारङ्गी वादन एकदमै सर्वव्यापी थियो नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा। उहाँको दुःखद निधन भयो। त्यसपछिको पिरियडमा चाहिँ नि उहाँको निधनपछि म चाहिँ सारङ्गी वादनमा के गर्न सक्छु त स्टुडियो रेकर्डिङ सिलसिलामा भन्ने मेरो एउटा चाहिँ नि होइन ध्यान केन्द्रित भएपछि साथीभाइहरूसँग सोच आयो।
त्यो किसिमको सोच आयो।
सोच आएपछि बल्ल म व्यावसायिक सारङ्गी वादकतिर ढल्किन थालेँ। सबैलाई चाहिँ नि नमस्कार, मलाई सारङ्गी बजाउन दिनुहोस्, अवसर दिनुहोस्, म सारङ्गी बजाउन चाहन्छु भनेर सबै सङ्गीतकार, एरेन्जर, गायक अनि सबै रेकर्डिस्ट स्टुडियो का चाहिँ नि म्यानेजमेन्टहरूमा धेरै धेरै स्टुडियोमा चाहिँ नि म पुगेर चाहिँ बिन्ती बिसाएँ।
फेरि पनि एउटा गीत सुन्छौँ हामी। हेमन्त कान्छा रसाइलीको आवाजमा एउटा गीत बजारमा आयो जो अत्यन्त सान्दर्भिक, सन्देशमूलक, चेतनामूलक, समाजमा एक किसिमको तरङ्ग पैदा गर्ने खालकै गीत बजारमा आयो भन्दा पनि फरक नपर्ला, जुन गीत जनमनमा पनि बस्न सफल भयो। रगत सबको रातै हो सेतो हुने कुन छ, थर बदल्न पर्दैन सोच बदले हुन्छ। यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुस् न, कसरी यो खालको सिर्जना फुर्यो र बजारमा ल्याउनु भयो र बजारमा यसले कस्तो प्रभाव पार्यो, कस्तो खालको सन्देश दियो?
मेरो जीवन त गीत सङ्गीतमै बितिरहेको अवस्था छ। खासै मलाई गीत सङ्गीतले गीत गाएर चाहिँ नि अत्यन्तै मलाई चाहिँ नि यो समयमा चाहिँ नि मलाई लाभ भन्दा पनि मैले गीत सङ्गीतमा केही योगदान पुर्याउन सकौँ र यो सामाजिक क्षेत्रमा चाहिँ नि मैले केही योगदान, जुन खालको विभेद मानिस मानिसबिच भेदभावको त्यो एउटा प्रखाललाई चाहिँ नि भत्काउने एउटा प्रयत्न गरेको हुँ। अब यो गीतले मान्छेको सोच बदलिदिए त म सबैलाई एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो मिठो गीत पनि हामी आम दर्शकको लागि सारङ्गीसँगै यहाँको सुमधुर आवाजमा सुनाउन चाहन्छौँ।
रगत सबको रातै हो सेतो हुने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन सोच बदले हुन्छ, ए थर बदल्नु पर्दैन पानी चले हुन्छ। रगत सबको रातै हो सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन पानी चले हुन्छ, ए थर बदल्नु पर्दैन चुलो चले हुन्छ। रगत सबको रातै हो सेतो हुने कुन छ।
आहा,
Thank you very much.
असाध्यै सान्दर्भिक, असाध्यै मिठो, आफैले सारङ्गी बजाउनु भयो होइन, यो गीतको त्यो पिस पनि असाध्यै लोकप्रिय भयो।
हजुर हजुर।
अन्दाजी भन्नुपर्दा कति जति गीतमा सारङ्गी बजाइसक्नुभयो होला यहाँले?
15,000को हाराहारीमा सारङ्गी वादन गरिसकेँ।
15,000 भन्दा माथि गीतमा सारङ्गी बजाइसक्नु भएको छ।
हजुर, गर्व लाग्छ यस्तो राम्रो सबैको प्रिय बनेर अब सुपरहिट सुपरहिट गीतहरूमा आफ्नो सारङ्गी वादन सुन्दाखेरि को चाहिँ वादक, को चाहिँ नि एउटा चाहिँ नि सारङ्गी वादक, को म्युजिसियन भनौँ वाद्यवादकलाई खुसी नलाग्ला, अभियसली खुसी लाग्छ।
कस्तो लाग्छ? कलाकारिता त्यति सजिलो विषय त होइन, जो भगवानको वरदान हो, भगवानले दिएपछि मात्रै हामीले त्यसलाई सदुपयोग गर्ने हो भनिन्छ। एउटा कलाकार यो क्षेत्रमा लागिसकेपछि विशेषतः लोकगीत सङ्गीतमा टिक्नु र बिक्नु फरक कुरा हो। टिक्न र बिक्नमा यहाँले कुनलाई चाहिँ बढी चुनौतीपूर्ण ठान्नुहुन्छ? अब हुन त एकचोटि त जसोतसो चलिएला बजारमा, फेरि त्यसलाई निरन्तरता दिइरहन, सदाबार बनिरहन सकिन्छ सकिँदैन, त्यो खालको एउटा चुनौती पनि आफ्नै ठाउँमा छ। कुन कुरालाई चाहिँ बढी चुनौती जस्तो लाग्छ यहाँलाई? यहाँ आफूले नि त्यो खालको अनुभव गर्नुभयो या गर्नु भएन, अलिकति बताइदिनुहोस् न।
म त एउटा सङ्घर्ष गर्दैछु, गर्न बाँकी छ, टिक्न अझै बाँकी छ। अब म कसैसँग बिकेको छैन, केवल मेरो सारङ्गी वादन गर्छु, मैले पैसा लिन्छु, त्यो आफ्नो ठाउँमा रह्यो। सिधा सादै जीवन त चाहिँ नि चलिराख्न पाएँ, आम दर्शक सामु चाहिँ नि नमरुन्जेल होइन भनौँ न बाँचुन्जेल दर्शकको आँखामा नबिजाइकन सफलता हासिल गर्न पाऊँ भन्ने त जो कोही कलाकारमा हुन्छ।
यहाँ पनि लामो समयदेखि यही क्षेत्रमा निरन्तर लागि पर्नु भएको छ, सोही कारणले मैले यहाँलाई यो प्रश्न गरेँ। धेरै धेरै धन्यवाद यहाँलाई। लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी यति बेला। पछिल्लो समय हुन त सदाबहार रूपमा निकै लामो समय गीत सङ्गीतमा टिकिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ। अहिले प्रविधिसँगै बदलिँदो परिस्थितिसँगै गीत सङ्गीतमा छिट्टो सजिलो तरिकाले चर्चा पाउनुको लागि एउटा सबैले एउटा प्रयोग गर्ने शब्दावली छ, एउटा भाइरल भन्ने खालको एउटा शब्द धेरैले प्रयोग गर्नुहुन्छ। सायद यहाँमा त्यो लागू भएन होला।
भाइरल भन्नाले पनि भाइरल कस्तो खालकोलाई भाइरल भनिन्छ, रोगतिरको भाइरल हो त्यो भनेको होइन। यो कलाकारमा भाइरल हुँदैन। जो भाग्यमा नसिबमा एउटा लेखेर आउँछ नि कलाकार बन्ने, ऊ 2 महिना चलोस् 4 महिना चलोस्, ऊ कलाकार नै हो। उसको एउटा चाहिँ नि उसले जति कर्म गर्छ, जस्तो कर्म लिएर आउँछ, उसले भोग्नु त छ। ऊ चलोस्, सबैको मनमा 2 वर्ष चलोस्, ऊ आफू फेरि ग्याप होस्, त्यो उसको जीवनीको कुरा हो। अरूको जीवनीमा मलाई चाहिँ नि कुनै खोट लाउन मलाई चाहिँ त्यस्तो मन पनि लाग्दैन। केवल आफूले राम्रो गर्ने, त्यो भाइरल बनेर आएको मान्छे पनि त सङ्घर्ष गर्दै होला। उसले एकछिन भाइरल भयो, एकछिन कलाकार नभइकन त भाइरल हुँदैन होइन। पक्कै उसँग एउटा नै एउटा चाहिँ क्षमता भएर नै मान्छे दर्शकले रुचाइदिने हो, पत्याइदियो।
जनमानसले त पत्याइदियो, छोटो समय पत्यायो या लामो समय पत्यायो,
ला त्यो त आफूले कतिसम्मको रेस गर्ने, कतिसम्मको दौडिने भन्ने कुरा त आफूमा डिपेन्ड पर्ने कुरा हो। तर 2 महिना पत्याओस्, 2 वर्ष पत्याओस्, 60 वर्ष पत्याओस्, 50 वर्ष पत्याओस्, त्यो कन्टिन्यू हुने कलाकारको हो होइन, उसको क्षमता हो।
त्यो उसको खुबी हो, क्षमता हो, त्यसलाई सम्मान गर्नु,
म त्यसलाई चाहिँ म एकदम सम्मान गर्छु। उसको कला भयो। अधिकांश भाइरल भन्ने एउटा शब्द छ, चर्चामा आउनु भएको छ, कला कला भएर आउनु भएको छ, उहाँलाई सलाम छ, राम्रो गरोस्, कुनै टिका टिप्पणी छैन।
त्यसमा हजुरको कुनै टिका टिप्पणी छैन। धेरैजसो अग्रज कलाकारहरूले भन्नुहुन्छ साँच्चीकै कला गला भएका, दुःख सङ्घर्ष गरेका सर्जक कलाकारहरू अहिले पछिल्लो समयमा प्रविधिसँगै बदलिँदो परिस्थितिसँगै ओझेलमा परियो, हामी चाहिँ
त्यो भन्नु मिल्दैन, ओझेलमा पर्नु भएको छैन।
उहाँहरूले त्यो भन्नुहुन्छ।
त्यो प्रविधिसँग खेल्न हामी सक्नु पर्यो नि त। डिजिटल प्लेटफर्म छ, हिजो अलिकति अडियोको जमाना थियो र अहिले यो जमानासँग खेल्न सक्नु पर्यो नि त। उहाँले त अलवेज अग्रजलाई अलवेज रेस्पेक्ट हो नि त हामीले गर्ने पर्ने। त्यो जमानामा अब जस्तै लाइभ गाउने चलन थियो नि त होइन, लाइभ वाद्यवादनमा गाउने चलन। अहिले रेकर्डिङमा मलाई गाह्रो हुन्छ, मेरै जमानाको ठिक थियो भन्नुहुन्छ नि कतिपय कलाकारले, सुन्नुभएको छ नि होइन?
हो,
होइन र? अहिले कस्तो जमाना छ, सिङ्गल जाने, माइकमा गाउने, बाजागाजा आफ्नो आफ्नो हिसाबले भरिदिने, बजाउने, मिक्सिङ गर्ने, बाजा के अरे गीत आउट हुन्छ नि होइन। हो प्रविधि अब अहिले जस्तै प्रविधिले धेरै फरक पारेको छ। हिजो गीत टेलिभिजनमा रेडियोमा बज्दैपछि गीत हिट हुन्थ्यो, अहिले प्रमोसन गर्नुपर्छ, पैसा चाहिन्छ। अब त्यो बानी परिसकेपछि अनि अग्रज व्यक्तिहरूलाई के हुन्छ भने पैसा खर्च गर्नलाई चाहिँ नि अबि यति पैसा धेरै खर्च गरेर हामीले कहाँ गीत गर्न सकिन्छ होइन, प्रमोसन हुँदैन,
पहिला त थोरै पैसामा कभर साइन गर्दै रोयल्टी बुझिया बानी छ,
बुझी बानी छ होइन। त्यो सब ह्याबिट हो के। कला छ, गला छ, गायकी छ, तपाईँसँग परिमार्जित हुन सक्नु पर्यो।
भनेपछि समय सापेक्ष परिमार्जित हुँदै जानु पर्यो आफू पनि। ठिक छ। यहाँको भर्खरै मात्र बजारमा आएको एउटा गीत छ जसलाई पुनः रेकर्ड गरेर यहाँले बजारमा ल्याउनु भएको छ। अग्रज स्रष्टाका गीतहरूलाई यहाँले गाउने सौभाग्य मिल्यो यहाँलाई होइन? यो कसरी यो माहौल बन्यो, कसरी मिल्यो? अत्यन्त लोकप्रिय गीत जाउँ साइली बेनी बजार, यो समग्रमा थोरै अलिकति प्रश्न पारिदिनुहोस् न।
अत्यन्तै सौभाग्य हो यो गीत गाउनु पाउनु, यो गीतसँग सामेल हुन पाउनु, यो गीतलाई प्रस्फुटन गरेर बजारमा एरेन्ज गरेर भोकल गरेर बजारमा ल्याउन पाउनु मेरो एकदमै भाग्य हो। सबभन्दा श्रद्धेय स्वर्गीय पदम विष्टज्यूको यो शब्द सङ्गीत हो थियो, आवाजमा रहेको गीत हो र साथमा लोचन भट्टराईज्यू र विमला राई उहाँहरूले गाउनुभएको थियो। यो गीत चाहिँ नि उहाँ स्वर्गीय हुनुभएको पनि धेरै वर्ष भइसक्यो होइन। अनि अत्यन्तै यो रेडियोकै जमानाको, रेडियो टेलिभिजनकै जमानाको, अझ टेलिभिजन भन्दा पनि रेडियोको, रेडियो नेपालको चाहिँ नि एउटा चाहिँ नि कालखण्डमा रेकर्डिङ गरिएको गीत हो।
रेडियो नेपालमा रेकर्डेड गीत
रेकर्डिङको सिलसिलामा आदरणीय लोचन भट्टराईज्यूसँग दिदीकै गीत चाहिँ नि मैले बजाउने अवसरमा हाम्रो फणिन्द्र राई एकदमै चर्चित सङ्गीत संयोजक हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, दाईको स्टुडियोमा चाहिँ नि भेटघाट भयो। भेटघाट हुँदाखेरि दाईसँग, फणिन्द्र दाईसँग मैले चाहिँ उहाँको त धेरै राम्रो गीत छ नि, यो गीतलाई पनि रेकर्ड गर्ने हो भने अत्यन्तै सुन्दर हुन्छ, खै दिदी किन सेलाउनु भयो, अब राम्रो छ भन्ने कुरा गरेँ।
गर्दाखेरि दिदीसँग अनि दिदी हेमन्तले तपाईँको गीत रिरेकर्ड गर्ने कुरा गर्दैछ भन्नुभयो उहाँले। कुन चाहिँ गीत भन्नुभयो? अनि जाउँ साइली बेनी बजार। म एकदमै म्याग्दीको भएको कारणले पनि बेनी बजार त अन्त पनि छ नि, तर मेन बेनी बजार म्याग्दीमा हो भनेर अनि त्यसरी चाहिँ नि यो गीत त्यही बढी मलाई चाहिँ नि जागरुक भइयो।
त्यही माटोको भएको कारणले गर्दा पनि बढी
मैले पदम विष्टज्यूलाई चाहिँ नि उहाँको गायकी नराम्रो भएर, उहाँको चाहिँ नि त्यो गीत नराम्रो भएर अनि मैले फेरि रिरेकर्ड गरेँ होइन, उहाँको सम्मान स्वरूप स्वर्गीय पदम विष्टज्यूको एकदमै परिवार हुनुहुन्छ दाईहरू होइन, उहाँकै सम्मानमा चाहिँ नि हामी लोचन भट्टराईज्यू र मैले चाहिँ नि मेरो आफ्नो लगानी स्वामित्वमा मैले चाहिँ यो गीतलाई चाहिँ बजारमा मेरो आफ्नै युट्युब च्यानल हेमन्त कान्छा युट्युब च्यानलमा।
कस्तो रेस्पोन्स आइरहेको छ?
रेस्पोन्स धेरै राम्रो छ। अब पुरानो गीतलाई नमारिकन जस्ताको तस्तै नयाँ स्वाद पाइयो भनेर धेरै दर्शक महानुभावहरूले मलाई चाहिँ गर्नुभएको छ।
एक टुक्का सुनौँ न कृपया यो गीत पनि।
पक्कै पनि अब अझै ट्रेन्डिङमा हामी 5 मा छौँ होइन।
अहिलेको डिजिटल बजारको ट्रेन्डिङ 5 मा हुनुहुन्छ।
हजुर हजुर, यसलाई चाहिँ माया गरिदिनु होला, धेरैभन्दा धेरै आभार हुनेछु माया गरिदिनु भयो भने। यसरी नै स्रष्टाको सम्मान गरिरहन पाऊँ होइन भन्दै म एक टुक्का गाउँछु है त। हो पिपल डाँडा छैन नि बर, छैन नि बर, जाने भए हो जाने भए तिन तले छ घर, जाउँ साइली बेनी बजार। छैन नि बर, छैन नि बर, जाने भए हो जाने भए तिन तले छ घर, जाउँ साइली बेनी बजार।
आहा, साह्रै मिठो गीत, धन्यवाद यहाँलाई। हुन त हेमन्त कान्छा रसाइली यो ठाउँसम्म आउनको लागि धेरै सहयोगी हातहरूको भूमिका छ। अब सबैलाई समेट्न सम्भव पनि नहोला। आज कुनै कालखण्डमा फलानु व्यक्तिसँग भेट नभएको भए, उहाँले मलाई यति कुरा नभनेको भए, यो कुरामा चाहिँ साथ सहयोग नगरेको भए आज म यो ठाउँमा हुन्न थिएँ होला भन्ने त्यस्ता कोही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ यहाँले।
सबै मेरो गाउँको खोला नाला वन जङ्गल ती पाखे पखेरा हुन् जसले मलाई गीत गुनगुनाउन सिकायो, जसले चाहिँ नि ती चराचुरुङ्गी हुन् जसले मलाई चाहिँ नि सङ्गीतको एउटा चाहिँ लय ढाल्ने एउटा प्रेरणा गर्यो बालापनमा, चेतना भरियो।
सङ्गीतको चेतना भरिदियो,
म चाहिँ त्यो खोला नाला चराचुरुङ्गी वन जङ्गल
तिनी प्रकृति यहाँका गुरु हुन्।
मेरो प्रकृतिका गुरुहरू उहाँहरू हुन्, उहाँहरूलाई कहिले बिर्सन सक्दैन। र पछि आएर म गीत सङ्गीतमा चाहिँ नि अलिकति अगाडि नै बढ्छु भनेर मलाई दिने धेरै व्यक्तिहरू हुनुहुन्छ। सबैको नाम लिएर सायद असम्भव पनि होला।
असम्भव पनि होला एकमुष्ट रूपमा।
एकमुष्ट रूपमा जतिले मलाई चाहिँ नि सम्मानका साथ माया आशीर्वाद दिनुभयो, गीत सङ्गीतमा यहाँ अगाडि बढ्ने एउटा प्रेरणा बाटो देखाइदिनु भयो, म उहाँहरूलाई हार्दिक सम्मान गर्छु। र स्वर्गीय झलकमान गन्धर्व अनि जङ्गबहादुर गन्धर्व, तीर्थ गन्धर्व, रामशरण नेपाली हुनुहुन्छ, सारङ्गी गुरुदेव श्याम नेपाली अनि सन्तोष भक्त श्रेष्ठ दाजु।
लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अझै धेरै कुराकानी गर्न मन छ र धेरै गीत सुन्न मन छ, तर सम्भव छैन किनकि हामी समयको पाबन्दीमा छौँ। एउटा मिठो गीत यहाँको सुमधुर आवाजमा कुनै पनि गीत हामी सुन्न चाहन्छौँ अहिलेको लागि।
नेपाल टेलिभिजन जस्तो एउटा देशको गौरवित एउटा टेलिभिजन हो, जुन टेलिभिजनमा आफ्नो चेहरा अनुहार देखाउनलाई धेरै वरिष्ठ वरिष्ठ विशिष्ट व्यक्तिहरूलाई पनि एकदम जागरुक हुन्छ। जुन टेलिभिजनमा चाहिँ देखिनलाई चाहिँ नि नेपालको या विदेशका जति पनि मान्छेहरूलाई एउटा चाहिँ नि चाहना हुन्छ, त्यस्तो एउटा प्लेटफर्ममा म अत्यन्तै खुसी छु, हर्षित छु। टेलिभिजनलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै म एउटा गीत गाउँछु, स्वीकार्नु होला।
हस्।
पिरतीले मन, पिरतीले मन, धागो बेर्यो माकुरीले, पिरतीले मन, पिरतीले मन, हो सालै जो पिरतीले मन।
अत्यन्त व्यस्त समय, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको यो साङ्गीतिक रफ्तार अनवरत रूपमा अगाडि बढिरहोस्, निरन्तरता पाइरहोस्। स्वस्थ दीर्घायु र साङ्गीतिक सफलताको शुभकामना यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद। मेरो लागि यति दुःख पाइदिनु भयो। आम दर्शकलाई मेरो एउटै आग्रह, लोकगीत देशको माटो हो, लोकगीत लोकबाजा पहिचान हो। सधैँ माया र जगेर्ना गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला। धन्यवाद। Thank you.
दर्शकबिन, हामीले गाउँघरमा गाइने मौलिक लोकभाकाहरू जो मादलुको तालसँग, बाँसुरीको धुनसँग अनि सारङ्गीको र्याइर्याइसँग गला मिलाउँदै सुनिरहँदा छुट्टै खालको एउटा आनन्दको अनुभूति हुँदो रहेछ। आज हामीले सुरसागरमा साङ्गीतिक संवाद गर्यौँ लोकप्रिय गायक, सङ्गीतकार, कुशल सारङ्गी वादक हेमन्त कान्छा रसाइलीसँग। आजको कुराकानीहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी साङ्गीतिक कुराकानी लिएर एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।